एउटा ठाउँ जहाँ कथा छन्, कथाहरू जुन हिमाल, पहाड र तराईको धरतीले आफ्नै भाषा बोल्छन्, त्यस ठाउँको लामो इतिहास छ। यी कथाहरू पर्दामा बिरलै आउने गर्छन्, तर पर्दामा आउँदा सधैँ उस्तै देखिन्छन्। नेपाली चलचित्रहरू बारम्बार पुरानै ढाँचामा अड्किएका छन्। आखिर किन? के हामी नयाँ सोच र नयाँ कथाको परिकल्पना गर्न कहिल्यै सक्षम हुनेछौँ त? कतिन्जेल माया, प्रेम र हास्य व्यङ्ग्यमै नेपाली चलचित्रहरू अल्झिराख्ने? के नेपाली सिनेमामा अब फरक स्वरूपको फिल्महरू नै निर्माण नहुने हुन् त? नेपाली चलचित्रको इतिहास लामो भए पनि यसको विकास भने कहिल्यै सरल थिएन। सन् 1991मा नेपालमा पहिलो चलचित्र सत्य हरिश्चन्द्रको निर्माण भयो, जसले नेपाली सिनेमाको उद्योगलाई सुरु गर्यो। डीपी परियारको सत्य हरिश्चन्द्र नेपाली भाषामा छायाङ्कन भएको पहिलो नेपाली चलचित्र हो, जुन कोलकातामा छायाङ्कन भएको थियो। तर नेपाली सिनेमाको इतिहासमा हेर्नुहुन्छ भने आमालाई हामीले पहिलो नेपाली सिनेमाको रूपमा लिने गर्छौँ, जुन 2021 असोज 22मा प्रदर्शनमा आएको थियो। 2022 सालमा माइतीघर, 2029 सालमा मनको बाँध हुँदै 2034मा पहिलो रङ्गीन चलचित्र कुमारीको निर्माण भयो। 2046को जनआन्दोलनपछि नेपालको सिनेमा क्षेत्र तीव्र रूपमा अगाडि बढ्यो। खुल्ला रूपमा सूचना आदान प्रदान हुन थालिसकेपछि नेपाली सिनेमा क्षेत्रको मुहार फेरियो। ठाउँ ठाउँमा सिनेमा हलहरू खुल्नका साथसाथै नेपाली भाषामा विभिन्न प्रकारका फिल्महरू बन्न थाले। 3 वर्षको अन्तरालमा लगभग 140 चलचित्रहरूको निर्माण गरियो। चलचित्र हलहरू बढेर 300को हाराहारीमा पुगे। यो सँगै नेपाली फिल्मी क्षेत्रमा स्टार्सहरूको आगमन भयो। राजेश हमाल, भुवन केसी जस्ता स्टारहरूको स्टारडमको सुरुवात भयो। 21औं शताब्दीसम्म आइपुग्दा नेपालमा कुसुमे रुमाल, बलिदान, साइनो, वासुदेव, लाउरे, सीमा रेखा जस्ता फिल्महरू बनिसकेका थिए। यी चलचित्रका गीत, संवाद, कथाहरूलाई आजको दिनसम्म पनि याद गर्ने गरिन्छ। त्यसबेला धेरै नेपाली चलचित्रले परम्परागत कथाहरू बोकेका थिए। राजा रानीको कथा, सामाजिक मुद्दाहरूको कथा र पारिवारिक भावनाहरूको कथा। यी कथाहरूमा हाम्रो संस्कृति झल्किन्थ्यो। तर समयसँगै नेपाली फिल्महरूमा पनि परिवर्तन आउन थाले। सन् 1990 पछि व्यावसायिक फिल्महरूको निर्माण हुन थाल्यो, जसले प्रेम कथा र हास्य व्यङ्ग्य क्षेत्रलाई बढी ध्यान दिन थाले। फिल्महरूको क्वान्टिटी बढे पनि त्यसै अनुरूप नेपाली फिल्महरूको क्वालिटी भने बढ्न सकेन। धेरै नेपाली फिल्महरू विदेशी फिल्महरूको हुबहु नक्कल गरेर बनाइन थाले, जुन कार्य आजका दिनसम्म पनि फाटफुट्ट देख्न सकिन्छ। माओवादी द्वन्द्व र देशमा आएको विभिन्न परिवर्तनले 2060-65सम्म नेपाली फिल्मी क्षेत्रलाई ठुलो प्रभाव पार्यो। फिल्मी क्षेत्रले सोचेको गति लिन सकेन र एउटै ठाउँमा रुमल्ली रह्यो। त्यसयता नेपाली फिल्महरूमा सृजना र मौलिकताको कमी खट्किन थाल्यो। पुरानै प्रविधि, पुरानै सोच र पुरानै तरिकाबाट फिल्महरू निर्माण हुन थाले। तर सन् 2008मा कागबेनी बनेसँगै नेपाली फिल्म क्षेत्रमा केही सुधार हुन थाल्यो। कागबेनी नेपालको पहिलो डिजिटल मुभी हुनका साथसाथै प्रविधि, कथा, संवाद र छायाङ्कनमा समेत नयाँ प्रयोगहरू गरिएको थियो। सन् 2012मा लुटले पुनः एक धारमा बगिरहेको नेपाली फिल्मी क्षेत्रलाई परिवर्तन गर्ने काम गर्यो। लुटको सफलतासँगै नेपालमा युवा लक्षित फिल्महरू बन्न थाले। तलकजङ भर्सेस टुल्केले नेपालको ग्रामीण भेगमा माओवादी युद्धले पुर्याएको असरहरूलाई मार्मिक ढङ्गले प्रस्तुत गर्यो। जारीले पाँचथर जिल्लाको किराँती समुदायको संस्कृतिलाई अर्थपूर्ण ढङ्गले पर्दामा उतार्यो। कलाको क्षेत्रमा भन्ने गरिन्छ नि, एक युगमा एक सृजना यसरी प्रस्तुत हुन्छ, त्यसले सम्पूर्ण कला जगतलाई नै प्रभावित गर्ने गर्छ। नेपाली सिने क्षेत्रमा पनि बेला बेला यस्ता चलचित्रहरूको निर्माण भयो। कागबेनीदेखि लिएर लुट, कालो पोथीदेखि लिएर पूर्णबहादुरको सारङ्गीसम्मले आआफ्नो ढङ्गले नेपाली समाजमा ठुलो योगदान दिए। अझ पूर्णबहादुरको सारङ्गीले त मौलिक कथा बोकेको फिल्महरू समेत कमर्सियल्ली सक्सेस हुन सक्छन् भन्ने उदाहरण पेश गरेको छ। फिल्म हिट गराउन मार्केटमा चलिरहेको ट्रेन्डहरू जस्तै आइटम सङ, पश्चिमेली सभ्यता झल्किने संवाद, हिरो हिरोइनको लार्जर देन लाइफ क्यारेक्टरहरू बिना पनि चलचित्रले राम्रो छाप छोड्न सक्छ भन्ने प्रमाणित गरेको छ पूर्णबहादुरको सारङ्गीले। तर के आजको प्राय जसो नेपाली फिल्महरूले साँच्चै हाम्रो मौलिक कथाहरू पस्किरहेका छन्? नेपाली फिल्म उद्योगको एउटै समस्या पुनरावृत्ति हो। हामी आज पनि उस्तै प्रेम कथा र हास्य दृश्यहरू देखाइरहेका छौँ जसमा नयाँ सोच र नयाँ प्रयोगको अभाव छ। यसको वास्तविक कारण के हो त? वर्षौं लगाएर आउने लुट, कागबेनी, साम्बालाहरूले मात्रै नेपाली सिनेमाको मौलिकता धान्न सक्लान् त? यो प्रश्नको जवाफ खोज्न हामीले नेपाली सिनेमा उद्योगको भित्री संरचना र सोचलाई हेर्नु पर्दछ। दर्शकले हेर्ने फिल्महरूमा नयाँ प्रयोग गर्न ठुलो जोखिम छ। फिल्म बनाउन आफैमा महँगो काम हो र यदि फिल्म चल्न सकेन भने निर्माता आर्थिक रूपमा ठुलो घाटामा पर्ने गर्छन्। त्यसैले हामी नयाँ कुराको ट्राई गर्नुभन्दा पनि पुरानै कथाहरूमा भर परेर फिल्महरू बनाइरहेका छौँ। साथै नेपाली फिल्महरू सृजनामा भन्दा मास इन्टरटेनमेन्टमा बढी ध्यान दिइने गरिन्छ। दर्शकले मात्र यस्ता फिल्महरू मन पराउँछन् कि निर्माता निर्देशकहरूले पनि जोखिम उठाउन तयार छैनन्? नेपाली फिल्म निर्माता र निर्देशकहरूको लागि आर्थिक जोखिम एकदमै ठुलो हुन्छ। जुन फिल्मले व्यावसायिक सफलता पाउँछ त्यसकै ढाँचामा अरू फिल्महरू पनि बनाइन्छन्। उदाहरणका लागि छक्का पन्जा श्रृङ्खला। यस फिल्मले हाँस्य र पारिवारिक कथालाई प्रस्तुत गरेर दर्शकहरूलाई तान्न सफल भएको छ, जसले गर्दा अरू निर्माताहरूले पनि त्यसैको पछि लागेर विभिन्न यस्तै चलचित्रहरू बनाउने गरेका छन्। तर आज छक्का पन्जा सिरिजको कमर्सियल सक्सेसको कुरा गरिरहँदा हामीले छक्का पन्जाको अन्य पाटोलाई पनि अँगाल्नुपर्छ। 6 एकान 6 देखि छक्का पन्जा 5 सम्म आइपुग्दा छक्का पन्जा नेपाली सिनेमाको एउटा ब्रान्ड नै बनिसकेको छ। तर यो फ्रेन्चाइजले 1 अर्ब आम्दानी गरिसक्दा छक्का पन्जाको सृजनामा कति भिन्नता छ त? कागबेनी चाहिँ सिनेमेटोग्राफीको क्षेत्रमा कुनै नयाँ रेभोल्युसन ल्याउन मद्दत गरेको छ त? वा लुटको जस्तै फरक र मौलिक टेस्ट दिन छक्का पन्जाको कुनै फिल्महरू बनेका छन् त? छक्का पन्जा सिरिजको प्रत्येक फिल्महरूमा प्राय एउटै कथामा निर्मित हुने गर्छन्। एउटा गाउँ र त्यसमा एउटा राजा भन्ने क्यारेक्टर हुन्छ जसको उमेर छिप्पिएको हुन्छ तर बिहे भएको हुँदैन। राजाका साथीहरू हुन्छन्। पुरै फिल्म राजाका लागि केटी खोज्ने सिलसिलामा निर्मित हुन्छ। छक्का पन्जा सिरिजका फिल्मले सामाजिक सन्देश त बोकेका हुन्छन्, तर के नेपाली फिल्मी क्षेत्रमा एउटा फरक सोचको थालनी गर्यो त? कबड्डी सिरिजको पनि कुरा उस्तै नै छ। त्यही कथा, त्यही क्यारेक्टर, त्यही एक्टर, त्यही लोकेसन। छक्का पन्जा मात्रै होइन, एउटा हिट फिल्मको पछाडि तानी तानी सिक्वेल बनाउने चलन नेपालमा छ। यसका थुप्रै उदाहरणहरू छन्, जस्तै नाइ नबन्नु ल सिरिज, जात्रा सिरिज, कबड्डी सिरिज यसका ज्वलन्त उदाहरणहरू हुन्। यी सबै चलचित्रहरू व्यावसायिक रूपमा सफल छन् र नेपाली सिनेमाको मार्केटलाई जोगाइराख्न मद्दत त गरेका छन्, तर अलिकति गहिरिएर हेर्ने हो भने यी कुनै सिनेमामा पनि अलिकति नयाँ प्रयोग गरिएको पाइँदैन। कमर्सियल फिल्महरू बनाउनु कुनै गलत कुरा होइन, तर नेपालमा समस्या के भइदियो भने कमर्सियल फिल्म्सहरू मात्रै लगातार बन्न थाले। हलिउडमा पनि कमर्सियल फिल्म्सहरू बनाइन्छ, तर ती फिल्म्सहरूमा केही नयाँ प्रयोगहरू अवश्य भइरहेका हुन्छन्। नेपाली फिल्मी क्षेत्रको बजेटलाई हेर्ने हो भने हलिउड र बलिउडको जस्तो फिल्म त बनाउन नसकिएला, तर भएको रिसोर्सेसहरू युज गरेर केही नयाँ गर्न त असम्भव पक्कै पनि छैन। केही निर्देशकहरूले जोखिम मोलेर नयाँ र मौलिक कथाहरू प्रस्तुत गरेका छन्। उदाहरणका लागि कालो पोथी र साम्भाला जस्ता फिल्महरूको अन्तर्राष्ट्रिय मान्यता पाएका छन्। कालो पोथी पहिलो नेपाली फिल्म हो जसले भेनिस फिल्म फेस्टिभल अवार्ड जित्यो। तर यस्ता फिल्महरू बनाउन सजिलो हुँदैन। निर्माता र निर्देशकहरूले आर्थिक र प्राविधिक चुनौतीहरूको सामना गर्नुपर्छ। कालो पोथी निर्माण गर्दा निर्देशक मिनबहादुर भामले आर्थिक सहयोग पाउन अन्तर्राष्ट्रिय स्रोतहरूको सहारा लिनु परेको थियो। नेपालमा प्राविधिक पूर्वाधारहरू र लगानीको अभावले गर्दा मौलिक फिल्महरू बनाउन अझै पनि चुनौतीपूर्ण छ। आर्थिक सफलताको खोजीमा नेपाली फिल्महरूले समाजमा लिङ्ग विभाजनलाई पनि सुदृढ बनाउँदै लगेको छ। महिलाहरू प्राय दोस्रो भूमिकामा सीमित गरिन्छन्। उनलाई प्रमुख पात्रको रूपमा प्रस्तुत गर्ने साहस निर्माता र निर्देशकहरूमा प्राय देखिन्न। नेपाली चलचित्रमा महिलाको भूमिका प्राय प्रेमिका, श्रीमती वा आमाको मात्रै हुने गर्छ। कथाहरू प्राय पुरुषहरूको वरिपरि घुम्छन्। यसको परिणाम स्वरूप महिलाको आवाज र भूमिका फिल्ममा ओझेलमा पर्छ। हुन त फिल्ममा को मुख्य भूमिकामा उभिन्छ भनेर मार्केट फोर्सेसहरूले डिटरमाइन गर्ने कुरा भयो। नायिकाको प्रमुख भूमिका भएको फिल्म नेपाली समुदायले नरुचाउलान्, तर हालै आएको बेहुली फ्रम मेघौली, जसमा स्वस्तिमा खड्काको प्रमुख भूमिका रहेको छ, यो सिनेमालाई सबैजनाले मजासँगले स्वीकारे। नायिकाहरूको रोललाई लिएर पनि फिल्मी क्षेत्र अघि बढ्न सकेको छैन। हिरोको लभ इन्ट्रेस्टको रूपमा मात्रै कतिपय सिनेमामा हिरोइनहरूलाई सीमित गरिन्छ। बिहे भएको छैन म, कुमारिनी होइन म जस्तो बोलको गीतले सम्पूर्ण महिला समुदायको मर्यादामाथि नै प्रश्न गरेको भान हुने गर्छ। फिल्म हिट गराउन फिल्मको कन्टेन्ट भन्दा पनि अहिले के भाइरल हुन्छ त, जे भाइरल हुन्छ त्यो गर्नुपर्छ भन्ने उदाहरण बनिरहेको त छैन। त्यस्तै फिल्म प्रमोसनको दौरानमा नेपाली सिनेमाका हस्तीहरू एक अर्काको विरुद्धमा सामाजिक रूपमै उत्रिने गर्छन्। नेपाली फिल्ममा बलिउडको प्रभाव यति धेरै छ कि कहिलेकाहीँ हामीलाई लाग्छ कि हाम्रा कथाहरू साँचो अर्थमा मौलिक हुन सक्छन्। जब कुनै बलिउड फिल्म हिट हुन्छ, त्यसको नक्कल गर्दै नेपाली फिल्महरू पनि निर्माण गरिन्छ। यो प्रवृत्तिलाई लाइट्स, क्यामेरा, कपी पेस्ट भन्न सकिन्छ। महाभारत कालदेखिको इतिहास बोकेको नेपालमा सेतो बाघपछि कुनै आश लाग्दो ऐतिहासिक फिल्महरू बन्न सकेका छैनन्। जातीय विविधता रहेको मुलुकमा कुनै समुदायको रहनसहन, कल्चर र दैनिकी झल्काउने फिल्महरू विरलै बन्ने गर्छन्। बलिउडको प्रभाव नेपाली चलचित्र उद्योगमा सधैँ रहेको छ। हामी आफ्नै मौलिक कथाहरू भन्न सक्छौँ, तर जोखिम मोल्न नचाहने प्रवृत्तिले हामीलाई पछाडि तानिरहेको छ। दर्शकले फरक फिल्म हेर्न चाहन्छन्, तर हामी तिनलाई दिन सकिरहेका छैनौँ। तर यो नक्कलले हाम्रो चलचित्र उद्योगलाई कतातिर लैजाँदैछ? के यसले हाम्रो समाजको मौलिकता झल्काउन सक्छ? आलोचकहरूले यस प्रवृत्तिले नेपाली चलचित्रलाई सीमित बनाइरहेको आरोप लगाउँदै आएका छन्। भारतमा समेत राम्रो कथा र प्रस्तुति भएको फिल्महरू बन्ने गरेका छन्। कमर्सियल फिल्महरूले राम्रो म्यासेजका साथै केही फरक ढङ्गबाट प्रस्तुति दिन सक्छन् भन्ने कुराको उदाहरण थ्री इडियट्स, रङ दे बसन्ती, स्वदेश, लगान, तारे जमिन पर जस्ता कमर्सियल मुभीहरू हुन्। Gangs of Wasseypur, a Wednesday, Anand जस्ता भिन्न खालका फिल्महरू पनि बलिउडमा बनेका छन्। ग्ल्यामर फिल्डमा कन्ट्रोभर्सीले स्थान पाउनु कुनै नौलो कुरा होइन, तर नेपालमा दिग्गज कलाकारहरू समेत खुल्ला रूपमा एकअर्का विरुद्ध खनिने प्रवृत्ति मौलाएको छ। ग्ल्यामरको नाममा नेपाली कल्चरमा नभएको सामग्रीहरू पेश गरिनु कतिको उचित हो? राजेश हमाललाई महानायक मान्ने वा नमान्ने विषयमा फिल्मी क्षेत्र अझै विवादित देखिन्छ। राजेश हमाल नेपालको हरेक जेनेरेसनले रुचाएको कलाकार हुन्। दर्शकहरूले नै उनलाई सहर्ष रूपमा महानायक स्वीकार गरिसकेको बेला फिल्मी क्षेत्रमा नाम कमाइसकेका दिग्गज कलाकारहरू र निर्माताहरूले यो विषयलाई लिएर ठुलै कन्ट्रोभर्सी खडा गरिरहेका छन्। त्यसै गरी ग्रुपिजम नेपाली सिनेमा क्षेत्रको अर्को एउटा कालो पाटो हो। सञ्चारकर्मी प्रकाश सुवेदीको अनुसार ग्रुपिजमका कारण नै चलचित्रको समग्र क्षेत्रमा असर परिरहेको छ। यसै कारण जुन किसिमको चलचित्रको विकास र प्रवर्धन हुनुपर्ने हो त्यो भइरहेको छैन। प्रेमगीत 3 को हिन्दी संस्करण प्रदर्शनलाई लिएर भएको विवादले पनि फिल्म निर्माताहरू बीचको खिचातानीलाई उजागर गर्यो। यस्ता विवादहरूले नेपाली चलचित्रको प्रगतिको बाटोमा अवरोध सिर्जना गरेका छन्। हालैको साइबर सेना विवाद, बाह्र गाउँ विवाद र बलिदान विवादले पनि नेपाली फिल्ममा कलाकारहरू एक अर्काको अस्तित्व स्वीकार गर्न नसकेको हो कि भन्ने भान पार्न जान्छ। नेपाली चलचित्रको इतिहास लामो र चुनौतीपूर्ण छ। हाम्रा कथाहरूमा मौलिकता छ, भावनाहरू छन्, तर समयसँगै हामी उस्तै कथाहरूमा अड्किरहेका छौँ। आज पनि हाम्रो चलचित्र उद्योगले पुराना समस्याहरूसँग सङ्घर्ष गरिरहेको छ। एकनासे ढाँचा, नक्कल र सीमित भूमिकामा सीमित पात्रहरू, तर पनि परिवर्तनको आशा भने मरेको छैन। नयाँ पुस्ताका निर्माताहरू आफ्नै कथा, आफ्नो दृष्टिकोण लिएर अघि बढिरहेका छन्। उनीहरूले निडर भएर नयाँ शैली र विषयमा चलचित्र बनाउन थालेका छन्। यो पुस्ताको साहस, नवीनता र सृजनशीलताले नेपाली सिनेमा उद्योगलाई पुरानो जालबाट बाहिर ल्याउन सक्छ। यो पुस्ताले हाम्रो कथाहरूलाई मात्र होइन, हाम्रो संस्कृति र हाम्रो पहिचानलाई नै बचाएर विश्वमाझ पुर्याउन सक्छ। हामी सबैले एकजुट भएर यो परिवर्तनको समर्थन गरौँ, किनभने भोलि नेपाली सिनेमा अझ मजबुत, अझ मौलिक र अझ सशक्त हुनेछ।